नमस्कार। प्राइम टाइम टेलिभिजनमा ज्योतिष दर्पण हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीको हार्दिक नमन तथा अभिवादन। दर्शकवृन्द, म ज्योतिष दर्पणको माध्यमबाट तपाईको जीवनमा आइपर्ने विविध प्रकारका कठिनाइहरूको सहज, सरल र सटिक ढङ्गबाट विश्लेषण गरी समाधान दिने प्रयासमा छु। र वैदिक ज्योतिष शास्त्र के हो, यसको महत्त्व के छ, यसका आधारहरू के के छन् र यो कतिको वैज्ञानिक छ, यो विधा र विद्यामा कतिको सच्चाइ छ र कतिको सार्थक छ, यसको सम्बन्धमा पनि मैले भन्ने गरिराखेको छु। र यसका भित्र हरेक विधाको भित्र विविधता हुन्छ र त्यहाँ कहीँ असमञ्जस्यता, असन्तुष्टिको अवस्थाहरू त्यो विधालाई प्रयोग गर्ने प्रयोगकर्ताहरूतर्फ हुन सक्दछ। तथापि यो एकदमै धेरै शोध गरेर, अनुसन्धान गरेर खगोल र भूगोलको अध्ययन, अनुसन्धान, ग्रहमण्डलको अनुसन्धान, प्रकृतिको अनुसन्धान गरेर धेरै गहिराईसँग प्रतिपादन गरिएका सिद्धान्तहरू छन्। र प्रारम्भ ज्योतिष शास्त्रको प्रारम्भ उद्गम वेद नै हो। र वेद भनेको यसमा संवेदनशीलता छ। वेद भनेको विज्ञान हो, वेद भनेको विद हो अथवा जान्नु हो। त्यहीँभित्र रहेको वेदका अङ्गहरूमध्ये ज्योतिष पनि एउटा अङ्ग हो वेदको। र वेद भनेको संसारमा अहिलेसम्म जो जबबाट चलिआयो, संसारको सृष्टिदेखि अहिलेसम्म पनि कुनै समय गायन भयो, गायनमा रह्यो, कुनै समय लिपिबद्ध भएर स्थापित भयो। र वेद अपरिवर्तनीय दस्तावेज हो, शास्त्र हो र सम्पूर्ण शास्त्रको सार र मूल वेद नै हो र वेद धर्मको मूल पनि हो। अखिल ब्रह्माण्डको सम्पूर्ण शास्त्रको, अखिल ब्रह्माण्डमा रहेका सम्पूर्ण शास्त्रको सार र मूल स्वरूप वेद नै हो। शाखाहरू अन्य शास्त्रहरू हुन्। त्यसै गरी वेदको नै एक अङ्गको रूपमा वेदलाई पनि डोर्याउने, वेदलाई पनि अथवा सम्पूर्ण वेदका आधारमा सम्पादित प्रतिपादित सम्पूर्ण अस्तित्वमा आएका शास्त्रहरूलाई निर्देशन गर्ने पनि वेद नै हो, अरू ज्योतिष नै हो। र यो कसरी भने हरेक चिजहरूको हामीले व्यवहारिक पक्षमा पनि हामी हेरौँ, मान्छे जन्मँदाखेरि एउटा मान्छे जन्मन्छ, जन्मिँदाको मुहूर्त, त्यसपछि गएर छैटी, नामाकरणदेखि लिएर गएर तपाईँको गर्भधानको पुंसवन कर्म पनि हाम्रो वेदमा नै छ। र पुंसवन गर्नको लागि वेदले विधि बतायो अनि त्यसपछि त्यसका सूत्रहरू ज्योतिषले प्रतिपादन गर्यो। कुन मुहूर्तमा पुंसवन गर्भधान गर्ने, कुन मुहूर्तमा त्यसको लागि गर्भधानदेखि पुंसवन कर्म गर्ने, अनि त्यसो गरियो त्यो मुहूर्तमा गर्भधान भयो भने यो मुहूर्तमा जन्मन्छ र यस्तो बच्चा जन्मन्छ, उसको यस्तो भाग्य भएको बच्चा जन्मन्छ, अथवा गर्भमा रहेको सन्तानको अथवा बच्चाको भ्रूणको बारेमा पहिले नै गर्भे चिना बनाउने कुनै विज्ञान छ भने यो दुनियाँमा ज्योतिष नै छ। गर्भे चिनाहरू बनाउँदाखेरि गर्भधान भएको महिना, दिन अथवा त्यो मुहूर्त विधिद्वारा गर्भधान गरिएको छ भने कुन मुहूर्तमा गर्भधान भएको छ र त्यहाँ कस्तो गर्भ अथवा कस्तो गर्भले प्रवेश गरेको छ, कस्तो सन्तानले प्रवेश गरेको छ, कस्तो जीवले प्रवेश गरेको छ गर्भमा, र त्यसको जन्मदेखि मृत्युसम्म ऊ आफै गर्भमा छ, त्यसको जन्मदेखि मृत्युसम्मका सम्पूर्ण कुरोहरूलाई विश्लेषण गरेर दस्तावेजमा उतार्न सक्दछ, प्रमाणको रूपमा उतार्न सक्दछ भने त्यो उतारेको प्रमाण पनि अकाट्य हुन्छ। त्यो कुनै विज्ञान छ भने गर्भे चिना बनाउन सक्ने जन्मपत्री बनाउन सक्ने कुनै विज्ञान छ भने यो ज्योतिष विज्ञान नै छ। अरू विज्ञानले यो गर्नै सक्दैन, न मेडिकलले गर्न सक्छ, न साइन्सले गर्न सक्छ, साइन्सका कुनै पनि विधाले गर्न सक्दैन। यो मात्र ज्योतिषभित्र यो सार छ, यो वैज्ञानिकता छ। र ज्योतिषले मैले पटक पटक यही भन्ने गरेको छु, ज्योतिषको प्रयोग गर्नेहरू अथवा म रुद्रनाथ अधिकारी गलत हुन सक्छु, मेरो विज्ञता, मेरो योग्यता, मेरो क्षमतामा प्रश्न चिन्ह उठ्न सक्दछ, असन्तुष्टि हुन सक्दछ र मेरो विवेकको, विद्याको, ज्ञानको अभाव हुन सक्दछ, ममा दोष हुन सक्दछ, त्रुटि हुन सक्दछ। शास्त्र दोषरहित छ, निर्दोष छ, निष्कलङ्क छ शास्त्र। किनभने विज्ञान सधैँ निष्कलङ्क हुन्छ। विज्ञानका पाटाहरू प्रयोग गर्दा गलत भयो भने विस्फोट हुन्छ। कुनै पनि चिजहरू विज्ञानले चमत्कार पनि गर्छ, ब्रह्माण्ड भेदन पनि गर्दछ र मिसयुज भयो भने संसार तबाही पनि गरिदिन सक्छ। त्यसै गरी यो ज्योतिष विज्ञान पनि एउटा विज्ञान हो। यसको दुरुपयोग भयो, यसको गलत प्रयोग भयो भने यसप्रति अनास्था आउँदछ, विश्वास टुट्दछ र मान्छे निराश हुन्छ। ज्योतिष विज्ञानको प्रयोग गर्दा यसको महत्त्वपूर्ण पाटोहरूलाई ध्यान दिनुपर्ने हुन्छ, व्यवहारिक पाटो पक्षहरूलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ज्योतिषको प्रयोगकर्ताले अथवा ज्योतिष विधालाई अँगालेर बस्नुभएको जो पनि व्यक्तित्व होस्, उसले पारिवारिक, सामाजिक देखि व्यवहारिक पक्षलाई पनि ध्यानमा राखेर प्रयोग गर्नुपर्ने हुन्छ। शास्त्रीय मान्यता त एकातिर छ, परिवेशलाई पनि हेर्नुपर्ने हुन सक्छ। यो मेरो आफ्नो तर्क हो। किनभने जातकको कुण्डली हेर्दा अथवा जन्मको डिटेल लिएर हामीले उसको चाहिँ चिना अथवा चार्ट डिस्प्ले गर्दछौँ। डिस्प्ले गरिसकेपछि त्यहाँ अध्ययन गर्दा केही चिजहरू उसको त्यहाँ त्रुटि देखिन्छ नै, केही दोषहरू देखिन्छ, केही कमीहरू देखिन्छ, केही प्रतिकूलताहरू देखिन्छ। ती प्रतिकूलताहरूलाई यसो गरियो भने यसको समाधान छ भन्ने हिसाबले डिल गरियो भने सकारात्मक सन्देश जान्छ। हामीले नकारात्मक पक्षलाई मात्रै अगाडिपट्टि ल्याएर कुनै व्यक्तिलाई आतङ्कित गरियो, कसैको मनोबल घट्ने किसिमका प्रिडिक्सनहरू गरियो भने त्यसको नकारात्मक पक्ष धेरै हुन सक्छ, दूरगामी परिणाम मानिसको जीवनमा पर्न सक्दछ। तपाईँको यस्तो छ, यसको समाधान पनि छ है, तपाईँले यसो गर्नुहोस्, के गर्दा तपाईँको लागि लाभ हुन्छ र के नगर्दा लाभ हुन्छ। हामीले के गर्दा नोक्सान हुन्छ भन्ने मात्रै कुरोहरू, नोक्सानका मात्रै कुरो गऱ्यौँ भने त्यहाँ मानसिक विचलन आउन सक्दछ, मान्छे आतङ्कित हुन्छ, दुखी हुन्छ। र के गर्दा राम्रो हुन्छ, अझै राम्रो हुन्छ, ती सूत्रहरू हामीले पत्ता लगाएर दिन सक्यौँ भने आस्थाको धरोहर टुट्दैन र शास्त्र र विज्ञानप्रतिको आस्थामा पनि कमी आउँदैन र गलत प्रयोग पनि हुँदैन। त्यसले गर्दा ज्योतिषशास्त्र जति अध्ययन गर्यो, जति खोज्दै गयो त्यति गहिरो छ। यसको गहिराई नाप्नै गाह्रो छ। कहाँ हो त यसको अन्त्य, यसको सुरुवात कहाँ हो, यसको अन्त्य कहाँ हो भनेर पत्ता लगाउनै गाह्रो छ ज्योतिषशास्त्रको। तर पनि जति जानिएको छ त्यसलाई सही ढङ्गबाट सदुपयोग गर्दा सबैको हित हुन्छ, शास्त्रको मर्यादा पनि रहन्छ, शास्त्रप्रतिको सद्भाव पनि बनिराखोस्, प्रयोगकर्ताको मर्यादा पनि बचिराखोस् र जसले आस्था बोकेर आउनुहुन्छ उहाँहरूको आस्था र सद्भावमा पनि चोट नलागोस्। यो चिजहरूलाई ध्यान दिएर ज्योतिषशास्त्रको प्रयोग गर्नुपर्दछ भन्ने लाग्दछ मलाई। र ज्योतिषले कुनै व्यक्तिसँग आग्रह पूर्वाग्रह पटक्कै राख्दैन, किनभने यो विज्ञान हो। विज्ञानले कुनै व्यक्ति विशेषको कुराहरू हेर्दै हेर्दैन, विज्ञानको अस्तित्वको विषय र महत्त्वको विषय अनि यसको प्रभावको विषयलाई मात्रै हेर्दछ र थप परिष्कृत गरेर यसलाई अगाडि बढाउनु पर्दछ विज्ञानलाई। र विज्ञानको गुण र स्वभाव अनि विज्ञानको काम पनि कार्य पनि त्यही हो।
तर यो विज्ञानलाई कहीँनिर दुरुपयोग भयो भनेदेखि मैले अघि नै भनिसकेँ, विस्फोट पनि हुन सक्दछ। विस्फोट हुनेतिर लैजानु हुँदैन। यहाँ अहिले सामाजिक सञ्जालहरूमा हामी हेर्दछौँ, अनास्था गर्न राख्न पाइन्छ, अनास्था राख्न पाइन्छ, तर गाली गलौजहरू गरेर विधा र विद्यामा, किनभने त्यो कुरोहरू कसैको दोष छ जस्तो लाग्दैन। त्यहाँ त्यो प्रतिक्रियाहरू दिनु पनि मैले स्वाभाविक रूपमा लिन्छु, किनभने उहाँहरूलाई नलेजै छैन, त्यसको बारेमा जानकारी नै छैन। अनि जानकारी अलिकति जिज्ञासा राखेर गयो भने पनि सेटिस्फ्याक्ट्री जवाब उहाँहरूले पाउनु भएको छैन, जिज्ञासालाई सम्बोधन भएको छैन भने यो यस्तै किसिमको हो। मान्छेलाई यो म्यानिपुलेटिङ गरेर अथवा कुनै तर्कहरू दिएर भ्रमित बनाएर खाने एउटा विधा हो भन्ने हिसाबले बुझिदिनु स्वाभाविक हो। बुझाइको आधारमा तर्कहरू राख्नु र कमिटमेन्ट गर्नु स्वाभाविक हो। तर दर्शकवृन्द, मेरो अनुरोध हो, कहीँ पनि सकेसम्म हामीले सभ्य ढङ्गबाट त्यही विषयलाई सभ्य ढङ्ग र सभ्य शब्दबाट, सभ्य सेन्टेन्सहरूबाट हामीले चाहिँ अभिव्यक्ति दिँदा पनि बुझ्नेले बुझेको हुन्छ। अनि हामीले तल्लो लेभलका भाषाहरूलाई प्रयोग गरेर हाम्रा असन्तुष्टिहरू जाहेर गर्नु र एउटा सभ्य भाषाको प्रयोग गरेर जाहेर गर्नुमा तपाईँ हाम्रो सबैको मर्यादा पनि रहन्छ। तपाईँको गुण, क्षमता र तपाईँले भन्न आँटेका शब्दहरूलाई अथवा भावहरूलाई बुझेर ती शब्दहरूको कदर गर्दै भावहरूलाई बुझेर तपाईँप्रति एप्रिसिएट गर्न पाउने पनि भइदियो भने अझै सुनमा सुगन्ध हुन्थ्यो। आउनपर्छ प्रतिक्रिया, दिनपर्छ प्रतिक्रिया। तपाईँहरूले प्रतिक्रिया दिनु भएन, औँल्याउनु भएन भने हामीहरूले आफूलाई सुधार्ने अथवा थप जिम्मेवारीको बोध गर्ने ठाउँ नै पाउँदैनौँ। तपाईँहरूले सजग गराउनुपर्छ, सतर्क गराउनुपर्छ र जिज्ञासा पनि राख्नु पर्दछ। तर त्यो सभ्य भइदियो भने, सभ्य प्रतिक्रिया भइदियो, सभ्य तर्कहरू राखिदिनु भयो, सभ्य सुझावहरू दिनुभयो भने त्यो सधैँ ग्राह्य हुन्छ, अनुकरणीय हुन्छ र अनुकरण गर्नै पर्दछ हामीले। यदि कोही विवेकी व्यक्तित्व छ भने त्यसलाई सहस्र रूपमा स्वीकार गरेर परिष्कृत गरेर अझै राम्रोसँग प्रस्तुत गर्नुपर्ने रहेछ। मैले गरेको प्रस्तुति अथवा मैले अध्ययन गरेको लेभल मात्रै सफिसियन्ट होइन रहेछ। मैले धेरै नै अझै बुझ्न पर्ने, अझै बुझाउनु पर्ने, बुझ्न पर्ने र बुझाउनु पर्ने। मैले बुझेकै छैन, बुझाउन कहाँबाट सक्छु? पहिला त मैले अझै बुझ्न पर्ने रहेछ भनेर बोध गर्नुपर्ने हुन्छ, महसुस गर्नुपर्ने हुन्छ र बुझिसकेपछि अब बुझाउनु पर्छ भन्नेपट्टि लाग्न पर्दछ। त्यसो भयो भने सार्थक हुन्छ हाम्रो विधा र विद्या दुईटैले काम गर्दछ र मर्यादा पनि रहन्छ, सबैको अस्तित्वमाथि औँलो पनि उठ्दैन। हाम्रो कुनै व्यक्ति विशेषसँग आग्रह पूर्वाग्रह केही पनि हुँदैन दर्शकहरू, मात्रै देखिएको कुराहरू बोल्ने हो, सजेस्ट गर्ने हो, एलर्ट गर्ने हो, सूचना दिने हो। तपाईँले मान्न पनि सक्नुहुन्छ, फलो गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। सबै व्यक्तिहरूको आफ्नो स्वतन्त्रता छ, त्यसलाई उपभोग गर्न पाइन्छ सबैले। अनि हामीले कुनै केही चिजहरू भन्यो ग्रह गोचरको आधारमा, चाहे त्यो राष्ट्रको बारेमा होस्, चाहे त्यो व्यक्तिको बारेमा होस्, जीवन र जगतको बारेमा हामीले कहीँ केही भनियो भने त्यो शास्त्र सम्मत नै हुन्छ। शास्त्रले भनेको आधारमा नै, प्रमाणको सूत्रको आधारमा नै हामीले भनेका हुन्छौँ। त्यसमा व्यक्ति विशेषको न कसैसँग धेरै नजिक भएर हामीले त्यसलाई अरू श्रृङ्गार गरेर भन्दा हामीले केही प्राप्त गरेका हुन्छौँ, न कसैलाई खरो तरिकाले हामीले कसैलाई ह्युमिलेट हुने गरेर, तुच्छ बनाउने गरेर, कसैको मानमर्दन हुने गरेर बोलेर हामीले कुनै श्रेय पाउँछौँ, विजय हासिल गर्छौँ। न हाम्रो त भावना यो हो, कोही पनि दुखी नहोस्, तर परिस्थिति ग्रहले देखाएको जुन सङ्केत छ त्यसको आधारमा यस्तो हुन सक्दछ भन्ने तर्क विज्ञानको आधारमा र विद्याको आधारमा, जानेको क्षमताको आधारमा जति बुझिएको छ त्यसको आधारमा भन्ने मात्रै हो। यसलाई अन्यथा लिन पर्छ होला जस्तो मलाई लाग्दैन र अन्यथा नलिदिनु होला। चाहे त्यो सामाजिक सञ्जालहरूमा आएका विषयहरू हुन्, चाहे मिडियाको माध्यमबाट हामीले पस्किएका विषयहरू हुन्, त्यसलाई कुनै आग्रह र पूर्वाग्रह, दबाव, प्रभाव र अभावमा रहेर कसैप्रतिको प्रतिशोध लिने, कसैको चरित्रमा, क्यारियरमा कहीँ अप्ठ्यारो परोस् भन्ने हिसाबले पटक्कै बोलेको होइन। यसलाई अन्यथा नलिदिनु हुन सबै तह, तबका र व्यक्तित्व समझदार विद्वत वर्गहरूमा म अनुरोध पनि गर्न चाहन्छु। र यसका साथसाथै अब आजको हाम्रो ज्योतिष दर्पण कार्यक्रमलाई पनि अगाडि बढाउनु पर्ने हुन्छ र कोही दर्शक आइसक्नु भएको छ सम्पर्कमा, धेरैजना प्रतीक्षामा हुनुहुन्छ। तपाईँहरू यदि प्रत्यक्ष रूपमा हामीसँग सम्पर्क गरेर आफ्ना जिज्ञासा राख्न चाहनुहुन्छ यो लाइभ कार्यक्रममा भने हाम्रो स्टुडियोको नम्बर नोट गर्नुहोला। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01448, नोट गर्नुहोला, 01448 9962, 01448 9962 हाम्रो स्टुडियोको नम्बर रहेको छ। यसमा सम्पर्क गरेर तपाईहरूले प्रत्यक्ष आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र आफ्नो भाग्य र भविष्यको बारेमा जानकारी लिन सक्नुहुनेछ। यति भन्दै अब म नियमित कार्यक्रमतर्फ लाग्दछु। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरु नमस्कार।
हजुर नमस्कार। कहाँबाट को बोल्नुभयो?
म इनराबाटै हो।
इन्दरवाबाट हो।
म तारा पोखरेल हो।
ए, पहिला पनि ताराजी हाम्रो संवाद भएको थियो है।
हजुर हजुर,
आज कसको बारेमा जान्न चाहनुहुन्छ?
छोरीकै बारेमा चाहन्छु भनेर नि।
छोरीको अस्ति सोध्नु भयो होइन?
हजुर, अब यो नयाँ साल लाग्यो, अब यसपालि एक्जामहरूकोमा त्यसमै।
ए, इक्जामहरूको बारेमा।
हजुर,
छोरीको जन्ममिति समय भन्नुहोस् त।
2057 साल
2057 साल।
असार
तपाईँले त्यो टिभीको भोल्युम चाहिँ कम गरिदिनुहोस् न ताराजी, एकदम हाई छ तपाईँको टिभीको भोल्युम।
050।
हेलो,
हजुर,
2057 साल
असार 27 गते,
असार 27 गते,
28 गते, 28 गते।
28 गते, बुधबार हो, बुधबार हो।
11 बजेर 55 मिनटमा। हजुर, बुधबार हो।
कति बजे भन्नुभयो?
11 बजेर 55 मिनटमा दिउँसोको।
ए, 11 बजेर 55 मिनट। जन्म त्यहीँ इनरुवा नै हो, सुनसरी नै हो, विराटनगर हो, मोरङ हो?
होइन, विराटनगर हो। हजुर हजुर। हेलो गुरु,
हजुर हजुर हजुर, मैले तपाईँको नानीको मैले कुण्डली डिस्प्ले गरिसकेको छु र मैले भनेका पहिला भनेका उपायहरू गराइदिनु भयो, गराउनु भएको छैन?
गराएकी छुइनँ, त्यही भएर अब फेरि कति बिर्सेँ कि, त्यही भएर सबै सोधौँ भनेर गर्नु मन लाग्यो क्या मलाई।
अनि होइन, यो कथा सुनेर मात्रै त ताराजी केही पनि हुँदैन। तपाईँले त्यो चिजहरू उपायहरू गर्नुभयो भने परिवर्तन अवश्य पाउनुहुन्छ, चेन्जिङ अवश्य पाउनुहुन्छ, राहत अवश्य पाउनुहुन्छ। अब यो टिभीमा ऊ गरेर तपाईँले सोधेर फेरि के रहेछ फेरि के रहेछ भन्नभन्दा पनि पहिला भनेका विषयहरू हामीले गरियो, साना साना चिजहरू हुन्छन्, ठुला चिजहरू हुँदैनन्। ती उपायहरू गरियो भने परिणाम पाइन्छ। यो सुनेर मात्रै चाहिँ
त्यही त टिपेर राखेर गुरु म सबै गर्छु भनेर क्या, अस्तिको सबै बिर्सेँ कि मैले, त्यति के के गर्नु भनेर नि।
अब तिनै चिजहरू मैले फेरि रिपिट गर्दाखेरि तपाईँलाई फेरि के ऊ लाग्ला। अब यो तपाईँको नानीको 57 सालले अहिले यो 18 वर्ष पुगेर 19 वर्ष सुरु भएको अवस्था छ एजमा।
लाग्दै।
24 वर्षसम्म बुधको दशा चलिराखेको छ एकातिर, अर्कातिर 22 वर्षसम्म सिद्धाको दशा छ। शुक्रको पोजिसन राम्रो छ, तपाईँको नानीको भाग्यशाली छिन् छोरी, र दशौं भावमा पनि मङ्गल र बुध अस्त त रहेका छन्, तर तथापि सूर्य पनि उच्च नै रहेको छ, बुधादित्य योग बनेको छ। राहु र शुक्र एकादश स्थानमा रहेर चाहिँ अलिकति यो टाउको सम्बन्धीको समस्याहरू, हेडेकको प्रब्लमहरू देखिन सक्छ, चस्मा लाउनु पर्ने अवस्थाहरू आइदिन सक्छ, स्किनको समस्याहरू देखिन सक्दछ। यसको लागि अलिकति यो उपायहरू मैले पहिल्यै तपाईँलाई भनिसकेको छु। यो उपायहरूको चाहिँ तपाईँले गराउनुहोस्। अनि नानीको यो पञ्चम स्थानको केतु छ, यसले कुलको उन्नति त गराउँदछ, तर शनिको घरमा रहेको हुनाले यसले अलिकति विवेक शून्य बनाइदिन सक्दछ, फिलिङ्सहरू हाई हुन सक्दछ, अलि चर्को स्वभावको बन्न सक्द, अलि सोचभन्दा बाहिरतिर तपाईहरुको सोचभन्दा बाहिरका डिसिजनहरू गरिदिन सक्ने यस्तो किसिमको सङ्केत देखिएको छ। अलिकति संयमित हुन आवश्यकता छ र पढाइको क्षेत्रमा चाहिँ विज्ञान विषयहरू राम्रो छ। कुन विषय लिएर पढेकी छिन् नानीले? हेलो।
कुन लेख्छ? कमर्स लेखेको छ गुरु।
अनि कमर्समा यो म्याथ म्यानेजमेन्टहरू पनि ठिकै छ। अलिकति यो शुक्रको प्रत्यक्ष दृष्टि परेको र शनिको घरमा केतु बसेको हुनाले अलिकति यो भ्रमित अवस्थाहरू, पढाइमा त्यति धेरै एटेन्सन नभएको अवस्थाहरू, जुन लेभल हो टाठो मान्छे हो, यो चाहिँ नवम स्थानबाट जुन छ बृहस्पतिले दृष्टि गरिराखेको छ शिक्षाको क्षेत्रमा राम्रो हो, तर यो फेरि बृहस्पतिको केतुमा दृष्टि पर्नु राम्रो छ, तर हाउस जुन छ शनिको हाउसमा रहेको हुनाले अलिकति यो कन्फ्लिक्टको अवस्थाहरू सिर्जना हुन सक्दछ। तसर्थ यो शुक्रको सिद्धाको लागि सिद्धाको अलिकति जप हवन तर्पण आदि गरी ग्रह शान्ति गराइदिने, देवीको मन्त्रहरू जप्ने, आराधना उपासना गर्ने, शुक्रबारको दिनमा माछा मासुहरू नखाइदिने, यस्ता चिजहरू नखाने। वृश्चिक राशिलाई अब साढे साती सिद्धिँदैछ अनि यो पेटको समस्या, महिनावारीहरूको समस्याहरूबाट अलिकता छुटकारा मिल्न सक्दछ। यो उपायहरू गराइदिने र पढाइप्रति अलिकता ध्यान आकर्षण हुनको लागि, एटेन्सन हुनको लागि, पढाइमा एकदमै डेडिकेट हुनको लागि चाहिँ उहाँले यो मुगाको एउटा, मैले त्यतिखेर पनि भनेको थिएँ, तपाईँले बिर्सिनु भयो होला, मैले एउटा मुगाको औँठी बनाएर नानीलाई लगाउन दिनुहोस्। औँठी लगाउनलाई अप्ठ्यारो लाग्यो भने लकेटहरू बनाएर पनि लगाउन सकिन्छ। मङ्गलबारको दिनमा भौमहोरामा यो औँठीहरू बनाएर लगाइदिनु होला, यसले परिवर्तन दिन्छ। र देवीको उपासना गर्ने, गणेशको उपासना गर्नाले केतु पनि उच्च हुन्छ, मङ्गल राशिको स्वामी पनि उच्च हुन्छ, शुभ फल प्रदान गर्दछ, राजयोग बनेको छ, धनको अभाव रहँदैन जीवनमा। अलिकता फिलिङ्सहरूलाई कन्ट्रोल गर्ने, वाद विवादमा नआउने र एकदमै स्माइलिङ फेस बनाउने, सधैँ खुसी हुने कोसिस गर्ने, यो गर्नाले नानीको भाग्य राम्रो छ। यी उपायहरू गराइदिनुहोला। कुनै समय काठमाडौँ आउनुभयो भने थप जानकारीहरू र उपायहरू हामी बताइदिनेछौँ। कैयौँ चिजहरू यहाँ तपाईँलाई अहिले नै कति भन्न उपयुक्त हुन्छ त्यति मात्रै हामीले भनेका हुन्छौँ। सँगै भयो भने केही विशेष सुझावहरू पनि हामीले दिन सकिन्छ, सामान्य भइयो भने लेखेर दिन सकिन्छ। तसर्थ काठमाडौँतिर आउनुभयो भने एकपटक हामीहरूकोमा आउनुहोला, सम्पर्क गर्नुहोला। कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद र जिज्ञासा राख्नु भएकोमा पनि पुनः धन्यवाद। यहाँको दिन शुभ रहोस्। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो, नमस्ते गुरु।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म रुबी छेत्री बनेपाबाट।
बनेपाबाट। बनेपा बजारमै हो तपाईँको?
हजुर, बजारतिरै हो गुरु।
ए ल, नजिकै, काठमाडौँबाट नजिकै हुनुहुँदो रहेछ। आज कसको बारेमा जान्न चाहनुभयो तपाईँले?
आज म मेरै बारेमा हो गुरु।
तपाईँकै बारेमा हो। तपाईँको जन्ममिति र समय दिनुहोस्।
हजुर हजुर, मेरो जन्ममिति 2049 साल
जन्ममिति र समय दिनुहोस्। 2049 साल
49 9 महिना 28 गते
9 महिना 28 गते मङ्गलबार
मङ्गलबार बेलुका 8:38मा हो गुरु।
8:38 PM। तपाईँको जन्म काभ्रेकै हो है?
हजुर,
काभ्रे। न्वारानको नाम के छ तपाईँको?
मेरो टबाट सुरु हुन्छ गुरु।
टबाट?
ट ट।
ए, अनि तपाईँले हेर्नलाई यो सिंह राशि नै हेर्नुहुन्छ है?
हजुर, सिंह राशि हो गुरु।
ल, अब तपाईँको कुण्डलीमा समग्रमा कुण्डली कस्तो छ तपाईँको र भाग्य भविष्य कस्तो छ, अहिलेको वर्तमान अवस्था कस्तो छ, यो म सबै डिटेलमा भनिदिँदैछु।
हजुर हजुर, अनि त्यसै गरी अलिकति करियर र विवाहको बारेमा पनि भनिदिनु होला है।
हजुर हुन्छ। अब यो तपाईँको के छ भने 28 वर्षसम्म, 28 वर्ष 8 वर्षसम्म मङ्गलको दशा चलिराखेको छ। तपाईँको सिंह लगन रहेको छ।
हजुर
सिंह लगनको स्वामी सूर्य हो, त्यो पञ्चम स्थानमा एकदमै विशिष्ट योग बनाएर बसेको छ। मङ्गल एकादश स्थानमा छ। तपाईँले प्राविधिक विषयहरू अथवा बैंकिङ क्षेत्र, को चाहिँ म्यानेजमेन्ट, म्याथ म्यानेजमेन्टको विषयहरू लिनुभयो भने तपाईँको उत्कृष्ट देखिन्छ। कुन विषय लिएर पढ्नुभयो तपाईँले?
मैले जर्नलिजम गरेको गुरु, जर्नलिजम र हजुर सकिसकेको छ।
जर्नलिजम गर्नुभयो। अनि तपाईँको यो जर्नलिजम पछि चेन्ज गर्नुभएको हो?
पछि पहिला साइन्स थियो, पछि जर्नलिजम चेन्ज गरेँ।
हो, तपाईँको साइन्सबाट नै मङ्गल 11मा भयो भने, पाँचौँको शनि 11को मङ्गल अथवा सूर्य भयो भने तपाईँको साइन्सबाट उ गरेर पछि डाइभर्ट हुने अथवा अर्को सेक्टरमा जाने तपाईँको चाहिँ यो देखिन्छ। अनि अब तपाईँको अलिकता मातापिताको स्वास्थ्य सम्बन्धीको र उहाँहरूको सम्बन्ध सम्बन्धीको अलिकता टेन्सन तपाईँले लिन पर्ने नै देखिन्छ। शुक्र सप्तम स्थानमा रहेको हुनाले तपाईँलाई अलिकता यो टाउको सम्बन्धीको, आँखा सम्बन्धीको प्रब्लमहरू देखिन सक्छ। चस्मा लाउन पर्ने हुन सक्दछ। चस्मा लगाउन सुरु गर्नुभएको छ?
त्यो चाहिँ अहिले तत्काल चाहिँ परेको छैन गुरु।
ए अलिकता तपाईँले यो स्किनको समस्या अनि पेट सम्बन्धीको पनि प्रब्लमहरू केही देखिने, आँखाको समस्याहरू देखिने तपाईँको स्वास्थ्यमा यो देखिन्छ। अनि अरू चिजहरू समग्रमा तपाईँको कुण्डली भाग्यमानी कुण्डली हो।
हजुर
जिन्दगीमा धेरै महत्त्वपूर्ण ठाउँमा केन्द्रमा तपाईँको दुईटा शुभ ग्रहहरू केन्द्रस्थ रहेका छन्। करियरको क्षेत्र तपाईँको उत्कृष्ट छ र करियरको क्षेत्रमा अलिकता जहाँ पनि सजिलो चाहिँ छैन तपाईँलाई। केतु शुक्रको घरमा बसेको छ।
हजुर
तपाईँले जहाँ जसरी चाहनुभएको छ सजिलोसँग तपाईँको लक्ष्यलाई प्राप्त गर्न अलि पापड पेल्न पर्ने कुण्डली हो तपाईँको। तथापि पञ्चम स्थानमा नै बुधादित्य योग बनेको हुनाले मन्त्रणा शक्ति, चिन्तन शक्ति, सोचन शक्ति र तपाईँको लेखन शक्ति, यी चिजहरू तपाईँको निकै राम्रो हुन्छ।
हजुर
तपाईँ केही लेखहरू लेख्नप्रति उ गर्नुहोस्, यसमा आफ्नो कार्यक्षमताहरूलाई बढाउनुहोस्। तपाईँ केही बुक्सहरू लेख्न सक्ने, केही दर्शनहरू लेख्न सक्ने, त्यसकै माध्यमबाट तपाईँ आफ्नो पहिचान बनाउन सक्ने क्षमता र सामर्थ्य राख्नुहुन्छ। त्यस्तो किसिमको कुण्डली छ।
हजुर
अब अर्कातिर धान्यको दशा छ। यो तपाईँको 27 वर्षसम्मको समय जुन छ यो एकदमै उत्कृष्ट समय छ। अब क्यारियरमा अगाडि बढिहाल्नुहोस्, विवाहको लागि पनि योग्य समय छ। तपाईँको प्रेम प्रसङ्गमा अलिकति एउटा कहीँ ट्रेजेडीहरू अथवा अलिकति धोकाको असमञ्जस्यताको अवस्थाहरू फेस गरेर अनि दोस्रो फेसमा तपाईँले लभ प्लस एरेन्ज म्यारेजको तपाईँको सङ्केत गरेको छ। पूर्व दिशा तपाईँ बसेको ठाउँबाट अलिकति पूर्व उत्तरमा विवाह हुने सङ्केत पनि गरेको छ। र तपाईँले विदेशभन्दा स्वदेशको कुण्डली तपाईँको एकदमै स्वदेशमा नै पद प्रतिष्ठा मान सम्मान प्राप्त गर्ने ग्रह छ। दुई दुईटा राजयोग बनेको छ तपाईँको। र हिक्मतलाई कमजोर हुन नदिनुहोस्।
हजुर
जिन्दगीमा तपाईँ जन्मिएपछि नै तपाईँको पारिवारिक परिवेशहरूमा आर्थिक समृद्धि भएको कुण्डली हो तपाईँको। पछिको लागि पनि तपाईँले धेरै गर्न सक्ने आर्थिक सम्पन्नता तपाईँको चरम उसमा पुग्दछ। धेरै राम्रो छ आर्थिक पाटो अनि क्यारियरको पाटो पनि राम्रो छ। हिक्मतलाई कमजोर हुन नदिनुहोस्, विवेकलाई कमजोर हुन नदिनुहोस्, फिलिङ्सलाई तपाईँले नियन्त्रण गर्नुहोस्। अलि आउट अफ कन्ट्रोल शुक्र सप्तम स्थानमा रह्यो भने फिलिङ्सहरू आउट अफ कन्ट्रोल हुन सक्छ, यसले तपाईँको एक्सिडेन्ट गराउन सक्छ।
हजुर
त्यसले गर्दाखेरि अलिकति सोच अहिलेको बेला अलिकति नैराश्यता, सानो कुरोहरूले चाँडै दुखी, मेरो बुझ्ने मान्छे, मेरो भावनालाई बुझ्ने मान्छे त परिवारमा पनि कोही छैन भने जस्तो यस्तो तपाईँलाई अलिकति एक्लोपनको महसुस भइराखेको बेला छ। अनि यसको लागि तपाईँले उपाय गर्न पर्ने चिजहरू के छ भन्नु होला भने तपाईँले एउटा स्टार रुबी धारण गर्नुहोस्। यसले मनोबल अत्याधिक उच्च हुन्छ तपाईँको। अनि जुन क्षमतामा तपाईँले जुन लक्ष्य राख्नु भएको छ त्यो लक्ष्यलाई भेदन गर्न सक्नुहुनेछ। र तपाईँले आइतबारको दिन दैनिक आइतबार हरेक सके दैनिक गर्नुहोस्, नभए हरेक आइतबारको दिनमा अलिकति पानीमा सखर राखेर सूर्यलाई अर्घ दिने गर्नुहोस्। यसले तपाईँको मनोबल धेरै उच्च हुनेछ। हड्डीको ढाडको समस्याहरू जुन तपाईँलाई हेडेक हुने प्रब्लमहरू हुन्छ त्यो धेरै कम हुनेछ। मातापितासँगको सम्बन्ध क्लोज हुनेछ। अनि यस्तो छ। अब तपाईँको दाजुभाइको अवस्था जुन छ, दाजुभाइको सुखमा अलिकति न्यूनता ल्याएको छ तपाईँको ग्रहले है। अनि विद्या क्षेत्रलाई निरन्तरता दिनुहोस्।
हजुर
तपाईँले PhD गर्न सक्ने ग्रह छ। बिचमा अलिकति चाहिँ ह्याङ भयो, थोरै बेर तपाईँले जब पनि गर्नुभयो,
हजुर हजुर जब पनि गरेको थिएँ गुरु।
दुई ठाउँमा गर्नुभयो है।
हजुर, मैले चाहिँ रेडियोमा गरेको थिएँ गुरु।
ए अनि यस्तो छ। अब तपाईँ त्यही नै क्यारियरको प्लेटफर्म चाहिँ यही बनाउनुहोस्, तर त्यहाँ सीमित नगर्नुहोस्। तपाईँमा अदम्य क्षमता छ, साहस छ, त्यसको सही ढङ्गबाट सदुपयोग गर्नुहोस् र चाँडो अरूमाथि विश्वास गर्ने, जुन लग्नमा चन्द्रमा रह्यो भने छिट्टो अरूमाथि विश्वास गरिन्छ र अनि आफू दुखी भइन्छ। कुरो बुझ्नुभयो नि?
हजुर हजुर
अनि तपाईँले छिट्टो अरूलाई विश्वास गर्ने र ओभर काइन्डनेस कम गर्नुहोला। लग्नमा चन्द्रमा रह्यो भने छिट्टो भावुक हुने, सानो कुरोले चाँडै दुखी भइदिने, कसैको केही दुःख देखियो भनेदेखि एकदमै आफूलाई त्यो डाइजेस्ट गर्न गाह्रो हुने, अनइजी फिल हुने, धेरै बेरसम्म कुनै चिजहरू चाहिँ कसैले दुई शब्दहरू तपाईँलाई ह्युमिलेट हुने, अलिकति टर्चर हुने शब्दहरूको प्रयोग गरिदियो भने धेरै बेरसम्म तपाईँ त्यसलाई लिएर दुखी सेन्टिमेन्ट बन्नुहुन्छ आफै, अनि एकदम चाँडै सेन्टिमेन्ट हुनुहुन्छ।
हजुर हजुर, त्यो चाहिँ हो गुरु।
त्यसले गर्दाखेरि अलि आफूलाई इन्करेज गर्नुहोस्, तपाईँले रुबी लगाउनुहोस्, यसले तपाईँलाई एकदमै धेरै मनोबल उच्च बन्नेछ। र तपाईँ काठमाडौँमा हुनुहुँदो रहेछ, यहीँ बनेपामा हुनुहुँदो रहेछ, अनुकूल मिल्यो भने एकपल्ट काठमाडौँ आउनुभयो भने हाम्रो कार्यालयमा सम्पर्क गर्नुहोला, म तपाईँलाई थप परामर्श दिनेछु।
हजुर हस्
अनि तपाईँलाई आफ्नो एउटै कुरो चाहिँ तपाईँको परिवारमा के छैन भने ब्रादरीमा जुन हुन्छ नि तपाईँको काका ठुलबाउ परिवारमा राम्रो समन्वय चाहिँ छैन, तपाईँको क्या आफन्तहरूमा राम्रो सद्भाव अलि कमी छ।
हजुर हजुर
यो कारण केही पितृदोषहरू देखिएको छ, जसको कारणबाट पारिवारिक सद्भावको अभाव तपाईँले सधैँ महसुस गर्नुपर्ने देखिएको छ। यसको उपायहरू पनि बताइदिउँला। तपाईँ काठमाडौँ आउनुभयो भने एकपटक भेट्नुहोला। हाम्रो बुद्ध महल नयाँ बस पार्कको नजिक बुद्ध महलमा त्यहाँ माछा पोखरीमा हाम्रो सम्पर्क कार्यालय छ। फोन गरेर हाम्रो त्यो डिस्प्लेमा दिइराखेको मोबाइल नम्बरहरू छन्, त्यसमा फोन गरेर अपोइन्टमेन्ट लिएर आउनुभयो भने यहाँलाई सहज होला।
हजुर हस्।
एकपटक काठमाडौँ आउँदाको बेलामा यसो सम्पर्क गर्नुहोस्, यहाँलाई थप परामर्श पनि म दिन चाहन्छु है। हेलो, र अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो,
हेलो।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हजुर, म यहाँ कपनबाट कमला दाहाल।
ए कमलाजी, तपाईँले त्यो टिभीको भोल्युमलाई अलिक कम गरेर अनि हाम्रो संवाद गर्नुहोस् है।
सानो सानो गर्नु न बाबु, टिभी सानो। हजुर हजुर, पख्नु है सर। हजुर।
अहिले सुन्नुभएको छ?
हजुर हजुर, सुन्यो गुरु, नमस्कार।
नमस्कार, टिभीलाई कम गर्नुभयो नि?
हजुर हजुर, कम गरेँ।
ए ल, अनि तपाईँको जन्ममिति र समय भन्नुहोस्।
हजुर, मेरो छोराको बारेमा हो।
ए तपाईँको छोराको बारेमा हो, छोराको जन्ममिति र समय भन्नुहोस् त।
हजुर हजुर। 2057 साल
2057 साल
वैशाख 26 गते।
वैशाख 26 गते
हजुर।
सोमबार, समय भन्नुहोस् त।
समय 12:15।
12:15 दिउँसोको हो।
हजुर हजुर हजुर।
जन्म यहीँ काठमाडौँ हो?
हजुर, वीरगन्ज हो गुरु।
ए बारा जिल्ला भयो,
हजुर हजुर, पर्सा।
के अरे पर्सा जिल्ला, सरी पर्सा जिल्ला।
हजुर
अनि तपाईँको बाबुको बारेमा?
हजुर, बाबुको बारेमा यो के पढ्न मनै लाउँदैन, खोइ के कसो हो, समग्रमा भनिदिनु न गुरु, के कसो छ।
ए ल, अब तपाईँको छोराको तपाईँले अन्त पनि देखाउनु भएको होला, बाबुको कालसर्प योग छ, थाहा पाउनु भएको छ नि?
हजुर, गुरुलाई नै एकचोटि भेटेर सबै उहाँ मच्छे गाउँमा गुरु गराएको त एकचोटि सबै।
ए यो सबै ऊहरू गराउनु भयो?
हजुर हजुर, गुरुलाई नै भेटेर एकचोटि सबै मच्छे गाउँमा पूजा सब गराएको।
ए हजुर,
अनि अहिले के पढाइ नै राम्रो भइरहेको छैन, पहिले अलि राम्रो थियो पढाइ, अहिले एकदम पढ्नमा अल्छी गर्ने, नम्बर कम ल्याउने, ब्याक लगाउने त्यस्तो।
यो 21 वर्षसम्म म्याम तपाईँको बाबुको उल्का छ, यो उल्काको उपाय गरेर अलिकति उ गरिएको छ।
हजुर
अब यो सूर्यले मैले त्यतिखेर पनि भनेको थिएँ होला, लेखेर दिएको छु, तपाईँको चारवटा ग्रह अस्त बनिराखेको छ।
हजुर
अनि यो उल्काले गर्दाखेरि उसलाई पढाइपट्टि पटक्कै एटेन्सन छैन।
हजुर
अनि यो कालसर्पहरूको उपाय गरिसकिएको छ पितृदोषहरूको भने 21 वर्षसम्म बाबुको पढाइ त्यति अलि जिद्दी र भनेको कुरोहरू नमान्ने, आफ्नै कुरोहरूमा ढिट दिने र पढाइमा एटेन्सन पटक्कै नदिने यो अवस्थाहरू उल्काले बनाउँछ।
हजुर हजुर हजुर।
तथापि फेलै हुने अवस्था चाहिँ छैन। अनि अब यो बाबुको लागि तपाईँले जुन जे गरिराख्नु भएको छ, गराउनु भएको छ, त्यो विशेष भयो। एकपटक त्यो बाबुको पुस्तकहरू तपाईँले चाहिँ सोमबारको दिन कुनै सोमबारको दिनमा सरस्वतीको फोटो अगाडि अथवा भगवान शिवको अगाडिपट्टि, विद्याको लागि शिवको पनि निकै राम्रो प्रभाव रहन्छ, उसको बुक्सहरू चाहिँ त्यहाँ राखेर एउटा सोमबारको दिनमा यसो त्यहाँ अर्चनाहरू गराइदिने, अनि त्यो गराउनु भयो भने पनि धेरै राम्रो हुन्छ। र उसलाई सबैभन्दा तपाईँले एउटा चिज, अब अहिले बाबु तपाईँसँग सँगै छ कि छैन? हेलो। अनि अब तपाईँले बाबुको लागि चाहिँ अलिकति यो सम्भव रहेसम्म त्यहाँ बाबु तपाईँसँग सँगै छैनन् भने तपाईँले यो मयुरको पङ्खको एउटा पङ्खा लिनुहोस् अनि राति बाबु निदाएपछि सुतिराखेको ठाउँमा सम्भव हुन्छ भनेदेखि गएर 7 पटकसम्म बेलुका सुत्ने बेलामा त्यो मयुरको पङ्खको पङ्खाले टाउकोमा हावा दिएर अनि उसले थाहा नपाउने गरेर त्यो गर्ने गर्नुहोस्। त्यो गर्नाले तपाईँको सन्तानमा सद्बुद्धिको प्राप्ति हुन्छ। 7 दिनसम्म यो प्रयोग गर्नुहोला। यो गर्नाले ऊ आज्ञाकारी अवश्य बन्छ। यो प्रयोग गर्नुहोस्। अब उपायहरू सबै गराइराख्नु भएको छ। पछिको लागि तपाईँले पिर लिन पर्ने नै छैन। छोरा अलिकता स्वार्थी चाहिँ हुन्छ, यो उसलाई आफूलाई भयो भने हुन्छ, नत्र त्यो कसैप्रति त्यति धेरै एटेन्सन दिने खालको दया भएको एकदमै त्यस्तो चाहिँ होइन। तथापि आफ्नो लागि यो एकदमै सफल छ। 21 वर्ष कट्न दिनुहोस्, ग्रहको प्रभाव त हुन्छ नै, अनि विदेशको योग पनि बनेको छ। 21 वर्षपछि मनज्ञ धन कमाउने ठाउँमा पुग्छ। विद्याको क्षेत्रमा मैले त्यतिखेर पनि भनेको छु तपाईँलाई, धेरै ठुलो विद्वान बनेर PhD गरेर तपाईँ छोरालाई बेसरी पढाइको क्षेत्रमा चमत्कार गर्ने ग्रह चाहिँ होइन, तर धन कमाउने ग्रह चाहिँ एकदमै छ। उसको धनस्थानमा ग्रह उच्च बनेको छ, भाग्यस्थान उसको मजबुत छ, कर्मस्थानमा मङ्गल रहेको छ र यो तिनटै विशिष्ट योग हो। 10, 11, 12 मा ग्रहहरू रहनु नै यो शुभ सङ्केत हो। अहिले यो उल्काले गर्दाखेरि बाबुको यो उल्का तपाईँको 15 वर्ष पुगेर 16 वर्ष लाग्ने बित्तिकै यो उल्का सुरु भएको छ। अनि यसले जुन मेन करियर बनाउने बेला, विद्यामा चाहिँ प्रगति गर्ने बेलामा उसको ग्रह लागेको हुनाले अलिकति भ्रमित बनाइदिएको छ र अलिक घमण्डी बनाइदिएको छ। उल्काको लागि शनिबारको दिनमा, विशेष गरी शनिबारको दिनमा देवीको मन्दिरहरूमा गएर यसो बत्ती बालिदिनुहोस् बाबुलाई लिएर गएर, र अलिकति संयमित हुनु, भगवान्प्रति अलिकति आस्था राख बाबु भनेर भन्नुहोस्। यसले चित्त संयम हुन्छ। चित्त संयम भयो भने विवेक, सद्बुद्धि र विवेकले काम गर्दछ। अनि विवेकले काम गर्ने बित्तिकै उसलाई चेतनामा मैले केही गर्नु पर्दछ, म लापरवाही हुनु हुँदैन, यसको परिणाम मैले नै भोग्ने हो पछि गएर भन्ने उसमा चेतना आइदियो भनेदेखि सजिलो हुन्छ। यो उपायहरू गर्नुहोला र कार्यक्रम हेर्दै गर्नुहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो गुरुजी, नमस्ते गुरुजी।
हजुर नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म यहाँ भक्तपुरबाट दिलीप।
दिनेशजी, तपाईँको आफ्नै बारेमा कि अरू कसैको बारेमा?
मेरो भाइको बारेमा।
भाइको बारेमा। भाइको जन्ममिति र समय दिनुहोस्।
2051
2051 साल
12को महिना
चैत्र
12
कति गते?
24 गते बिहान।
24 गतेको बिहान, शुक्रबारको बिहान। अहिले तपाईँको आवाज आएको छैन, अलि उ गरेर बोल्नुहोस्।
हजुर, बुधबारको बिहान 24 गतेको बिहान 2 बजे, 2 AM।
अनि ए 23 गतेको राति 24 गतेको बिहानको 2 बजे है?
हजुर
ठ्याक्कै 2 बजे हो?
हजुर, ठ्याक्कै हो।
ए ल, अब यो जन्म यहीँ भक्तपुरकै हो होइन त?
हजुर
अनि यो बिहिबारको राति शुक्रबारको बिहान होइन त?
हजुर हजुर
ए अनि अब यो तपाईँको भाइको मैले कुण्डली डिस्प्ले गरिसकेको छु।
हजुर
मिथुन राशि छ भाइको होइन?
हजुर।
भाइको मिथुन राशि छ।
राशि त खोइ मलाई थाहा भएन गुरुजी,
न्वारनको नाम के छ थाहा छ?
त्यो पनि थाहा भएन मलाई।
ए तपाईँको भाइको मिथुन राशि छ। कुमार इत्यादि चाहिँ यस्तो नाम कुबाट नाम आउँछ, मिथुन राशि रहेको छ। भाइको शतमङ्गल्या ग्रह पनि छ र भाइको छैटौँको चन्द्रमा अलिकति चिसोबाट बच्नुपर्ने।
हजुर।
अहिले शनिको दशा पनि चलिराखेको छ तपाईँको भाइलाई।
गुरुजी सुन्नुहोस् न, उहाँको वैदेशिक एब्रोडको लागि बाहिर जान लागेको छ होइन, त्यसको बारेमा अनि घर परिवार त्यसको समग्रमा भनिदिनुहोस् न।
हजुर समग्रमै भन्दैछु मैले, अब ध्यानसँग सुन्नुहोस्।
हस् हुन्छ।
तपाईँको बाबुको यो शनिको दशा चलिराखेको छ। शनि द्वितीय भावमा स्वराशिस्थ रहेको छ। अनि यो द्वितीय भावको शनिले तपाईँको विदेशको प्रिपेयर गरिराखेको छ। उसको चाहिँ शनिले समुद्र पारको चाहिँ ऊ गराउने गर्छ नै। अनि शतमाङ्गलिक छ बाबु, विवाह उसको प्रेम विवाह, विवाहमा अलिकति नजुराइकन बिहा गर्न हुँदैन र यो जुराएर मात्रै बिहा गर्नुहोला। शतमाङ्गलिक छ बाबु, माङ्गलिक नै केटी खोज्यो भने राम्रो हुन्छ, नत्र भए प्रेम विवाह हुने र विवाह टुट्ने, दोस्रो विवाह गर्नुपर्ने सङ्केत भन्ने गरिएको छ। सबैभन्दा यो विवाहको क्षेत्रमा अलिकति केयर गर्नुपर्ने हुन्छ। र उसको बुधादित्य योग पनि बनेको छ र समग्रमा एकादश स्थान उसको एकदमै राम्रो छ, धन कमाउने समय हो। यो शनि उच्च भएको हुनाले विदेशको शनि उच्च भएको बेलामा विदेशको योगहरू बन्द छ। पहिला एकपटक अप्लाई गरेर नभएर अनि दोस्रो पटकमा गरियो भने दोस्रो पटकको प्रयास सार्थक हुन्छ भनेर भनेको छ। र बाबुको विदेशको योगहरू राम्रो बनेको देखिन्छ। माङ्गलिक दोषहरू निवारण गराइदिनुहोस् र तपाईँको भाइको लागि एउटा जेड स्टोन अथवा पन्नाको औँठी बनाएर लगाइदिनु होला। यसले निकै पोजिटिभ भाग्यमा निकै वृद्धि गराउँदछ। बुध उच्च हुन्छ, बुध पेसाको वाणीको ग्रह पनि हो। यो बुधादित्य योग बनाएर श्रेष्ठ ठाउँमा बसेको छ भने बुधको डिग्री भने अलिकति कम छ, त्यसले गर्दा बुधलाई अलिकति उच्च बनाउन आवश्यकता छ, एनर्जी दिन आवश्यकता छ। त्यसले गर्दा यो पन्नाहरू धारण गर्नाले धेरै राम्रो हुनेछ। भोलिको भविष्य भाइको समग्रमा राम्रो छ। केन्द्रस्थ ग्रहहरू छन् अनि अलिकति चिसोबाट बच्नुपर्ने, आमाको स्वास्थ्यप्रति अलिकति संवेदनशील रहनुपर्ने, आमालाई अलिकति रोगी बनाउने ग्रह छ, जन्मिएको ठाउँबाट अर्को ठाउँमा गएर बस्ने ग्रह रहेको छ। तिनवटा घर चेन्ज गरेपछि तेस्रो घरमा गएपछि स्थायित्व हुने चाहिँ कुण्डली देखिएको छ भाइको। समग्रमा भाइको भविष्य राम्रो छ। विदेशबाट मनज्ञ धन कमाउने ग्रह छ र विदेशको सिटिजन हुन सक्ने, किनभने द्वितीय भावले बाह्रौँ भावलाई पूर्ण दृष्टिले हेरिराखेको हुन्छ। यसले बाह्रौँमा शनिको दृष्टि पूर्ण दृष्टि पऱ्यो भने विदेशको सिटिजन हुन सक्ने, विदेशमा सेटल हुन सक्ने यस्तो किसिमको कुण्डली हो भाइको। विदेशको धन कमाउने ग्रह पनि छ। अलिकता कटुताबाट र छिट्टो रिसाउनबाट माङ्गलिक योग परेका मान्छेहरू छिट्टो रिसाउँछन्, आक्रोशहरू व्यक्त गर्दछन्, धेरै बेरसम्मको रिस चाहिँ हुँदैन, छिट्टो चाँडै रिसाउने, चाँडो फेरि कुल भइहाल्ने यस्तो किसिमको हुन्छ र अलिकता तरङ्गित हुन्छन्। प्रेम प्रसङ्गहरूमा भने चाँडो प्रभावित हुने र चाँडो धोका खाने यस्तो किसिमको स्वभाव हुन्छ। यस्तो किसिमको कुण्डली हो। यसमा चाहिँ अलिकति सतर्क रहनुपर्ने हुन्छ। विपरीत लिङ्गीहरूसँग धेरै घुलमिल नहुने, धेरै सम्पर्क साथीहरू फिमेल साथीहरू नबनाउने गर्यो भने उसको क्यारियर निकै राम्रो छ, फ्युचर राम्रो छ, भाग्यशाली मान्छे हो। र तपाईँको भाइले मैले भनेअनुसार यो उपायहरू गराउनुहोस्। जेड स्टोन अथवा पन्ना लगाउन दिनुहोस्। बुधबारको दिनमा माछा मासु नखान भन्नुहोस्। देवीको आराधना उपासना गर्नाले भाग्य वृद्धि हुनेछ। यी उपायहरू गर्न लगाउनुहोस्। समग्रमा भाइको कुण्डली राम्रै छ र विदेशको लागि सम्भावना एकदमै धेरै छ, भिसा लाग्दछ र दाजुसँगको सम्बन्ध, पारिवारिक सम्बन्ध पनि राम्रै रहन्छ। पछिसम्म तपाईँको आवश्यकता उसले निरन्तर महसुस गरिराख्नेछ। तपाईँले आफ्नो दायित्व निर्वाह गर्नुहोस्। भाइबाट रिटर्न अवश्य पाउने ग्रह छ तपाईँको। र शुभ रहोस्। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। आदरणीय दर्शकवृन्दहरू, अब नचाहँदा नचाहँदै पनि समय दौडिहाल्छ, थाहै हुँदैन। धेरै दर्शकहरूको जिज्ञासा लिन मन थियो, धेरै कुरोहरू यहाँहरूलाई भन्न मन थियो, समय सकिएको सूचना करिब हामीले पाइसकेका छौँ। ज्योतिष दर्पण कार्यक्रम तपाईँहरूको आफ्नो कार्यक्रम हो। यो कार्यक्रमबाट तपाईँहरूलाई सार्वभौम रूपले केही न केही तपाईँहरूलाई लाभ मिलोस्, सबैको कल्याण होस् भन्ने मेरो चाहना हो। मैले केही टिप्सहरू पनि तपाईँहरूलाई दिने गरेको छु यस्तो समयमा। र दर्शकवृन्द, आज मैले तपाईँहरूलाई केही महत्त्वपूर्ण कुराहरू दिन गइरहेको छु। यसलाई तपाईँहरूले अक्षरश पालना गर्नुभयो र अपनाउनु भयो भने निश्चित रूपमा तपाईँले लाभ परिणाम तपाईँले पाउन सक्नुहुनेछ। र कहिलेकाहीँ दर्शकवृन्द, हाम्रो के हुन्छ भने हाम्रो आँखामा मानिसको दृष्टिमा पनि केही दोषहरू हुन्छ अनि राम्रो चिजमा सबैको दृष्टि पर्दछ र अनि कहिलेकाहीँ हाम्रो मनमा तपाईँलाई तपाईँको कार्यमा, तपाईँको काममा, तपाईँको परिवारमा, तपाईँको प्रगतिमा कसैले गहिराईसँग दृष्टि राखेर उसको त्यतिखेर नेगेटिभ भावहरू भित्रबाट तरङ्गित भइराखेको छ भने त्यो तरङ्गको प्रभाव आँखाको माध्यमबाट तपाईँमा पर्छ। त्यसलाई हामी हिप्नोटिजम भनेर भन्छौँ। त्यो नचाहँदा नचाहँदै कसैबाट कोही हिप्नोटाइज भइराखेको हुन्छ अनि त्यो हिप्नोटाइज भयो भनेदेखि हामीलाई त्यसले प्रभावित बनाउँदछ अनि हामी कार्यक्षेत्रमा असफल हुन्छौँ र जसलाई हामी नजर दोष भनेर भन्छौँ। नजर दोष लाग्यो भने कसको नजर लाग्यो, जे गर्दा पनि असफल भइयो भनेर भन्ने हुन्छ नि, हाम्रो चलन छ। त्यस्तै किसिमको नजर दोषले गर्दाखेरि हामीलाई कहीँ न कहीँ प्रभावित बनाइराखेको हुन सक्दछ। हाम्रो कार्यक्षेत्रमा अचानक व्यवधानहरू आइदिने, व्यवहारमा परिवर्तन आइदिने, विवेकले काम नगरिदिने, अनि तपाईँको व्यापारिक क्षेत्रमा नोक्सान हुन सुरु गर्ने, परिवारको सम्बन्ध बिग्रिन सुरु गर्ने, चिडचिडापन सुरु हुने, स्वास्थ्यमा अचानक प्रतिकूलताहरू आइदिने, यस्तो किसिमको अवस्थाहरू कहिलेकाहीँ नजर दोषको कारणबाट पनि हुन्छ भने जब हामी देवताको कल्पना गर्छौँ भने दानव पनि हुन्छ। दिन छ त रात छ, हरेक चिजको दुईटा हुन्छ। अनि यहाँ केही आसुरी आत्माहरू अथवा केही प्रेत आत्माहरू, केही यस्ता आत्माहरूको पनि प्रभाव रहन्छ जगतमा। अनि कहिलेकाहीँ ती चिजहरूले पनि हामीलाई तरङ्गित बनाइदिएको हुन्छ। त्यस्ता किसिमका कुनै किसिमको दोषहरूले हामीलाई प्रभावित बनाएको छ भने त्योबाट कसरी बच्ने भन्ने सम्बन्धमा म तपाईँहरूलाई एउटा टिप्स दिन चाहन्छु। भूतकेश भन्ने एउटा जडीबुटी हुन्छ, वनस्पति हो त्यो। यो पश्चिमी नेपालतिर हाम्रो चाहिँ आसाम बझाङतिर त्यताको जङ्गलतिर चाहिँ पाइन्छ यो भूतकेशहरू। यता पनि पूर्वतिर ताप्लेजुङतिर कहीँ पाइन्छ, त्यताबाट आउँछ। अनि यो भूतकेशलाई चाहिँ तपाईँले आफ्नो मूलद्वारमा, घरको मूलद्वारमा त्यसलाई चाहिँ टाँसिदिनुहोस्। अनि अर्को चिज तपाईँलाई त्यो उतार्न पर्यो भनेदेखि सर्स्यौँ तपाईँले हातमा लिनुहोस्, आइत मङ्गलबार पारेर, र कोही अर्को मान्छेले, घरको अर्को मान्छेले शिरमा चाहिँ 7 पटक एन्टी क्लकवाइज त्यो सर्स्यौँलाई घुमाउनुहोस् गर्नुहोस् र दक्षिणपट्टिको दिशामा त्यो सर्स्यौँलाई फ्याँकिदिनुहोस् र आफ्नो कार्यक्षेत्रमा यो लगातार 3 दिनसम्म गर्नुहोस्। अनि त्यसो गरेपछि निश्चित रूपमा तपाईँको मनोबल बढ्नेछ, कार्यक्षेत्रमा सफलता हुनेछ। यदि कसैको नजर दोषको कारणबाट केही चिजहरू रोकिराखेको छ भने त्यसमा सफलता प्राप्त हुन सुरु हुनेछ। र तपाईँको घरमा त्यस्तो किसिमको प्रभाव छ भने भूतकेश र सर्स्यौँलाई तपाईँले आगाको कोइलामा, धुबौरोहरूमा आगो राख्नुहोस् र त्यसमा साँझको बेलामा तपाईँले त्यो भूतकेश र सर्स्यौँ आगोमा राखेर त्यसको धुवाँ तपाईँले सबै कोठातिर, आफ्नो घरमा, निवास स्थानमा, भित्र बाहिर सबैतिर त्यसको धुवाँ लगाइदिनुहोस्। यो पनि 3 दिन गर्नुहोस्। तपाईँको घरमा कुनै उपरी नजरहरू, त्यस्तो किसिमको उपरी दोषहरू, हावाहरूको प्रवेश भएको छ, कसैले केही किया गराए, केही दोषहरू छन्, केही कुनै कारणबाट तपाईँको घरमा नेगेटिभ छ अथवा वास्तु दोषको कारणबाट तपाईँको घरमा नेगेटिभ भाइब्रेसनहरू चाहिँ व्याप्त छ र परिवारमा शान्ति छैन, धन टिक्दैन, बिमारीले छोड्दैन, घरमा एउटा न एउटा बिमारीले छोड्दैन भन्ने यस्तो अवस्थाबाट छुटकारा पाउनको लागि यो उपायहरू गर्नुहोला। अथवा लोहबान भन्ने एउटा धुप पाइन्छ, लोहबानको धुप लगातार एक हप्तासम्म लगाई घरमा चाहिँ त्यसो गरेर साँझको सन्ध्या समयमा सबै कोठा चोठामा लोहबानको धुपको धुवाँ लगाउनु भयो भने पनि नेगेटिभ ऊर्जाहरू घरबाट भाग्नेछ र प्रेत बाधाहरूबाट छुटकारा पाइनेछ। यो चिजहरूको पालना गर्नुहोस्। निश्चित रूपमा तपाईँहरूलाई यस्ता समस्याबाट तपाईँहरूले तुरुन्त छुटकारा पाउन सक्नुहुनेछ। र यति भन्दै आजको कार्यक्रमबाट म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। तपाईँहरूले हाम्रा सेवा चाहनुभयो, सम्पर्क गर्न चाहनुभयो भने प्लेटमा, टेलिभिजनको प्लेटमा हाम्रा सम्पर्क नम्बरहरू र स्थानहरू दिएको छ। हाम्रो सम्पर्क कार्यालय बालाजु बस पार्कको नजिक माछापोखरीको छेउमा बुद्ध महल भन्ने भवन छ, त्यहाँ हाम्रो सम्पर्क कार्यालय पराशक्ति ज्योतिष सेवाको कार्यालय त्यहाँ रहेको छ। त्यहाँ आएर यहाँहरूले थप परामर्शहरू लिन सक्नुहुनेछ र हाम्रो सेवाहरू ग्रहण गर्न सक्नुहुनेछ। यति भन्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। भोलि पुनः नयाँ विषयहरू लिएर ज्योतिष दर्पण कार्यक्रमको साथ उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। जय होस्। नारायण।